वाउ, खान्छ र अजाले यो चुलामा त अट्दैन, रक्सी पारा त्यो भातीमा। जङ्गलतिर पाइने फलफुलहरू नखाएको पनि धेरै भयो। फलफुल हो कि फलहरू के, गोप्ला चुत्रो शीतल भयो। यहाँ ओसेप छ नि त। यसो गराउने कि साथीहरू, पहिल्यै पानी आयो। वाउ, टोपी चाहिँ फाल्ने गरा साथीहरू, कस्तो मिठो। किराहरू यता त्यता हुन्छ नि त, यसरी।
जानेछ कहिले जानेछ।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा श्रेष्ठ भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 9:30 भएको छ अनि हामी चाहिँ घाँस दाउरा गर्न हिँडेको। आमा बाबाले घाँस लिने, मैले चाहिँ दाउरा लिने भनेर हिँडेको साथीहरू। अनि यो यता देख्न सक्नुहुन्छ यस्तो राम्रो गाउँ छ। यो चाहिँ बाराकोट हाम्रो गाउँ हो साथीहरू। देख्न सक्नुहुन्छ, वाउ कस्तो राम्रो छ साथीहरू हाम्रो गाउँ चाहिँ। अनि भर्खरसम्म यता त्यता गर्ने, खाजासाजा खाने, यता त्यता गरेर यति बेला भयो कि साथीहरू। अनि तातो घाम पर्छ अनि बल्ल हिँड्ने। आज चाहिँ हामी उतातिर गएनौँ, आज चाहिँ यो साइडतिर आयौँ वनपलामा, किनकि बाबाले यतातिर नि हेर्ने घाँसहरू, किनकि यता चोरिदिन्छ अरे कि, अनि यताउता गर्नु पऱ्यो। त्यही भएर हिजो हुन उता गयौँ फेरि होला। अहिले चाहिँ यता नाम के भन्छ खै के भन्छ साथीहरू, यतातिरको वनपलातिर हिँड्यौँ साथीहरू। त्यही हो। यो समुदायिक वन हो नि त आमा, समुदाय वन। हिममा पनि समुदाय वन साथीहरू, हिममा। अनि यता देख्न सक्नुहुन्छ हाम्रो गाउँ। वाउ, देख्न सक्नुहुन्छ यतिमा। अनि यता माथि माथि फेरि यस्तो छ, यतातिर पनि गाउँ छ साथीहरू। अनि यो साइड पनि यस्तो छ साथीहरू। अब उकालो मुख फेरि से उतातिर वनपलामा जान चाहिँ खोलै खोला ओसेप छ नि त साथीहरू। अनि यता चाहिँ टक्क घाम लाग्छ, फेरि डाँडै डाँडा जान। अनि यो फेरि बेसरी उकालो छ है। उपल्लो वनपला हो कि तल्लोमा आएर जाने साथीहरू। अनि पहिला पहिला हामी यो बाटो पनि स्कुल हिँड्थ्यौँ साथीहरू, यो बाटो पनि, अनि उतातिर बाटो पनि, उता खोलातिर पल्लो साइड घाँस काट्न जान्छौँ नि, त्यो साइड बाटो पनि हिँड्थ्यौँ। उतातिर त जे होस् बनै वन वन भन्दा पनि वनपला वनपला डु गर्थ्यौँ के अरे। यो साइडतिर है घरै घर। आजको मौसम, आमा बाबा चाहिँ अगाडि हिँडेको छन्। के बाख्रा? ए यहाँ फेरि बाख्रा पुगेछ अरे साथीहरू, बाबाले बाँड्दैन लाखन्। कुखुराहरू त यति कोटकोटा छैन। बजै बस्न ए बजै के अरे भन्ने, ए बजै खाना पाएको बजैको सुन्नुहुन्न रामा कान।
खुर्सानी अचार
होइन कति कोटकोटाको त कुखुरा।
एउटा त्यो कोटकोटा।
अनि यता त घाँस त हिम झुम्मै छ त। हामी चाहिँ तल्लो खरबारीमा हिँड्यौँ कि साथीहरू, उपल्लो खरबारी त झन् माथि नै हो, उकालै जानुपर्छ। धन्न तल्लोमा भएर अलि सजिलो भयो मलाई चाहिँ, त्यसै हुन्छ। यस्तो छ साथीहरू फेरि यहाँ भिड। अनि चप्पल फेरि यस्तो घर बदलाने चप्पल लगाएर आएको कि साथीहरू, जाडो हुन्छ नि त। अनि यहाँ बाटो फेरि देख्न सक्नुहुन्छ यस्तो यत्रो सानो बाटो, अनि यता पुरै भिड। यहाँबाट गुल्ट्यो भने साथीहरू एकैचोटि बारीमा। अनि एकदम ध्यानपूर्वक हिँड्नुपर्छ कि साथीहरू।
यसो घरको मल बिहान बोक्दै यस्तो ठोक्ने
अनि यो साइडदेखि चाहिँ साथीहरू यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। यो त हाम्रै हो नि त।
यो छापा हुँदैछ। त्यो यता कता आउनु त्यो उसको छ बालुहरूको
यतातिर
त्यो तैमा कता त
हिम्मा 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 को कसको को
हस्त छापा हुँदैछ फेरि। यहाँ त माथि त्यो बाटो त त्यो खेर रुख त हाम्रो
कस्तो गर्नुभयो। अनि बहिनी चाहिँ घरै खाना बना भनेर घरै राखेछौँ साथीहरू।
ठुलो उ त्यो हो, त्यो बिहान हेर्नु।
पनि तलतिर दाउरा काट्ने
भोलि आन्टी मैले आन्टी
को
यही मुसी खै
भनेको रे
दाउरा सुकेर रहेछ के बिहान बिहान काट्नु
मैले आन्टी पर्छ कि उसको पर्छ मैले पनि सबै
होइन, माइली आन्टी नै हो। यो खरहरू खेतरा हालेर काटेको यहीँ, अनि माथिको पनि यही खरले हो गोछाको। उयो चाङ्गेहरू पनि काटे हुन्छ है।
होइन
ऊ त सानो सानो कौनहरू दाउरा भनेको तिमीले
काट्नेको
ऊ चाहिँ एउटा त्यही होला।
कौन हो?
र अनि उता
उयो आउनु कुन हाम्रो होइन र उयोहरू
कहाँको
योहरू।
अर्खला पनि खान्छ नि त, खान्छ अर्खला।
बरु चार पाँचले बस्ने खाएको थिएन अस्ति।
ल साथीहरू यहीँ घाँस काट्ने चाहिँ यहाँभन्दा माथि उपल्लो खर काटिन्छ राम्रो राम्रो, त्यो त झन् थारै जानुपर्छ। यहाँ त अलि नजिक, म त माथि होला भने डराएको त।
ए
अनि अब चाहिँ यहीँ हुन दाउरा खोज्ने, यहीँ हुन घाँसहरू काट्ने गर्ने हो।
मैले हो
ऊ त्यो मुसेहरी सुकेको उयो उयोहरू काट्ने होला आमा बाबाले चाहिँ। मैले चाहिँ उयो हुनु दाउरा खोज्छु झिन्झा झिन्झी।
यहाँ
कौन दाउरा भनेको म त अझै देखेँ होइन।
त्यहाँ एउटा लोक छ, त्यही होला खै। उहाँ तिर ढला छ नि, हो त्यहाँ मुनितिर फेरि काटेको टुक्का छ त्यसले पहिला। यो
ल हेर ऊ त्यहाँ त पानी कहाँ त फुस्के त,
हो त्यो गइरहेको
त्यो पानी कहाँ जाने हो र?
ऊ त्यही ओर्खला
खाने पानी हो, किन फुस्के त?
खाने पानी हो नि। माथि फुस्किया छ र।
गत त राम त्यति ठुलो रहेछ,
ए चिने होला।
त्यत्रो दाउरा रहेछ, त्यो कहिले छिनाल्ने होला? बनचरौल चिने जत्रो रहेछ। अनि ऊ यहाँ खौलामा फेरि यति ठुलो पानी कता हो?
माथि फुस्किया छ।
ह्वात्तै फुस्क्यो। बल्ल बल्ल त्यति बनायो साथीहरू दाउरा चाहिँ। अनि यो दाउराहरू बाबाले भनेको यो दाउरा त राम्रो राम्रो नकाट्न सकिन्छ, काँडमा हाली लग्न पनि नसक्ने छु म त। राम यति गह्रौँ छ र बाबा लग्छन् रे पछि, म चाहिँ अरू अरू खोज्छु। अनि ऊ त्यहाँ यो त सक्छु कि अलि हल्का भए त दोकान तेर्छ बाबा लग्न चाहिँ यस्तो गह्रौँ रहेछ साथीहरू, उचाल्न सकिन्न। यो
चिसो
यसलाई हयमा त सके त दुईवटा भए त लग्निन्थ्यो, यहाँ त काट्न पाएँ।
त्यहाँ बिहान त सकिन्छ, यो चिसोमा पर्छ यो त।
बाल चाहिँ यो कटौजो खान्छ र अजाले यो गोरुले खान्छ होला।
गोला जे भन्नुहुन्छ, गोला जे भन्नुहुन्छ।
ए खान्छ, कटाउँछ नि।
बिलाउनेहरू गदाल खान्छ त गोल।
बिलाउनु त बाख्राले त खान्छ भने।
बिलाउनु बाख्रा नै खान्छ, यो भएन नि खाला क्या।
यता माथि र माथि त औँसिलोको झाङ पुरै ऊ भए झुम्म्या साथीहरू, यस्तो छ। आमाले चाहिँ ओ पर काट्न लागेको छन्।
आग लगाइदिनु भने कि
कता आएर दाउरा खाऊ भनेको तिमीले?
उठ्यो त है खाँदाखेरि बरु त उहाँनो उहाँनो झुन्झ हो।
ए ल ल, यसरी घेर्दैछु कि साथ। ल ढलाइदिएँ। रक्सी पार्नु हुन्छ कि साथीहरू, यो चाहिँ यत्र उसमा चुलामा त अट्दैन, रक्सी पारा त्यो भातीमा दुई टुक्का भयो।
यसलाई टुकाएर राख्ने।
यसलाई लगेर जानु पर्ला अब त्यहाँको दाउरा अनि यही त त्यहाँ यति बनाएको कता।
उता गरे त।
साथीहरू मैले दाउरा चाहिँ यति बनाएँ बल्ल बल्ल काँचो सुकेको गरेर, अनि यहाँ भारी हाल्दैछु। अनि यहाँ देख्न सक्नुहुन्छ यो ठुलो झ्याङ, यो बुट्टा, यो चाहिँ गोफ्लाको बुट्टा हो। यो चाहिँ को कोले खानुभयो गोफ्ला भन्ने? पहिला पहिला चाहिँ केटाकेटीमा वन हिँड्ने खुब गरिन्थ्यो नि त, अनि खुब खाइन्थ्यो। अहिले चाहिँ धेरै भयो गोफ्ला नखाएको। अनि यहाँ चाहिँ कत्रो पुरा लडा बेरिरहेको छ गोफ्लाको झालको। अनि काँचो काँचो लिने अनि घर लिएर पकाउन हाल्ने खाने खुब गरिन्थ्यो साथीहरू। अझ त यो के भन्छ जङ्गलतिर पाइने फलफुलहरू नखाएको पनि धेरै भयो। फलफुल हो कि फलहरू के, गोफ्ला, चुत्रो अनि औँसली, औँसली त बरु तल तल पनि पाइन्छ। अनि अर्को घङ्गारी, घङ्गारी होइन त्यो अर्को एउटा के हुन्छ मुस्लेरी, तिनीहरू खुब खानु मन लाग्छ त्यस्तो त्यस्तो कुराहरू। दाउरा नै कोही त यति लामा काटेको र मैले साथीहरू, यत्रो मुढाहरू कसरी लग्ने होला। साथीहरू 11:30 भयो। राम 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 राम, घाममा लल्ल लर्र के लल्ल लर्र परेर भर्खरसम्म बसेँ। यस्तो अल्छी लागेको छ साथीहरू, यस्तो अल्छी लागेको छ। मैले चाहिँ कहिले हो कि यहाँ भारी पुऱ्याएर बसेको साथीहरू भर्खरसम्म। अनि आमा र बाबाले अझै भारी पुकाएको छ। ओ उहाँ घाँस काट्दैछन् आमा बाबाले। अनि बाबाले चाहिँ यहाँ पुऱ्याएको छन्, यति काटेको छन्। आमाले फेरि भुइँ घाँसहरू काटेको छन् नि त, त्यही भएर टाइम लाग्यो होला। आमाले पनि पुका जस्तो छ। अब चाहिँ हामी घरतिर लाग्छौँ। बाटो चाहिँ यति अप्ठ्यारो छ, चिप्लो न चिप्लो। अब चप्पल काटेर हिँड्ने भने काँडा भिज्छ साथीहरू। अब यस्तै हिँड्नु भने लड्केर लोटिला भन्ने डर, अनि एकदम होसियारपूर्वक हिँड्नुपर्ने हुन्छ साथीहरू। अनि भोक लागेर पनि लल्ल भयो कि शरीर। बिहान खाजा त खाएको कोदोको रोटी साथीहरू, खाजा खाएँ नि भर्खरसम्म। अब भोक लाग्छ, 11:30 भयो। अब घर पुग्दा कति बज्ने हो साथीहरू। अब घर गएर अनि खाइहाल्ने हो, किनकि खाना पकाउने बहिनी छ, रेडी बनाएर राख्छ। आमा भारी पुगिन र।
अब म मुठा बाँध्छु।
ल साथीहरू हामी चाहिँ हिँड्यौँ, 12 बज्न लाग्यो, भोक लाग्यो। आमा बाबाले पनि भारी पुऱ्याएर हिँडे, आमा यता बाबा उता। बाटो फेरि लास्टै अप्ठ्यारो हो, चिप्लो खरमा लरक्कै लड्केला जस्तो। म त अघि नै भारी पुकाएर भर्खरसम्म घाम तापेर बसेँ साथीहरू। आमा बाबालाई घाँस काट्न त अलि टाइम नै लाग्छ नि त, त्यही भएर ढिलो नै भयो। अनि हामी फेरि आत्तिन्नौँ कि साथीहरू, बस्दै काम गर्दै बस्दै काम गर्दै बिस्तारै। अब त यस्तै गर्दा गर्दै घमान्छ नि त आमा, वात्तै गर्मी पर्छ अब फेरि। बाटो फेरि यस्तो छ कि साथीहरू, सानो, यहाँबाट गुल्ट्यो भने पुगिन्छ एकैचोटि तल बारीमा। बरु घाँसको मुठा पोल्ट्यो भने गुल्डुङ गुल्डुङ जान्छ।
यो दाउरा पोल्थ्यो भने त साथीहरू दाउराको भारी पुरै दाउरा साउरा पुरै के भन्छ छ्यालब्याल हुन्छ, अनि फेरि हाल्नुपर्छ। यस्तो त छ बाटो। अनि यता तलतिर चाहिँ यस्तो छ साथीहरू। यो तलतिर चाहिँ ओरीखोला भन्छ, ओरीखोला। जिन्दगानी छोटो छ, दिलमा तिम्रो रातो छ। यो बाटो निस्किने बाटो अलि सजिलो भएको बाटो स्वाइँ स्वाइँ हिँडिन्छ। तँमा त खुट्टै लक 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 काम छ। पहिला त यस्तो बाटो त कति हिँड्यो हिँड्यो साथीहरू। आया अलि धेरै भयो नि त यस्तो नहिँडेको बाटोहरू, त्यही भएर कस्तो डर लाग्छ। आमा बाबाको फेरि भारी अप्ठ्यारो भयो अरे साथीहरू, त्यहाँ राखेर बनाउन लगाएको छन्। म पनि उता तलतिर एक ठाउँ बिसाइ मेच्छु साथीहरू। ओहो थाप्ला त यति त दुखिन, बाटो पनि यति अप्ठ्यारो छ। अलि त्यति धेरै अप्ठ्यारो चाहिँ पार गरिदियो, अझै छ नि अप्ठ्यारो बाटो। अनि त्यहाँ बाटोमा निस्क्यौँ भने त सजिलो बाटो आइहाल्छ। हिँड्ने बेलामा यो पुरै खुट्टा यति त दुख्दैन साथीहरू। फेरि खुट्टाले है र हिँडेको भन्नु होला कि साथीहरू, खुर्सानी पिरो रहेछ भन्दा खुर्सानी है र भने जस्तै। ए उइ किन ढौन्छ साथीहरू यस्तो। आमा बाबा उठेर आइसक्यो साथीहरू। उता एक ठाउँ बिसाइ मेट्ने भनेको गर्मी लागे जस्तो भयो कि साथीहरू, जहाँ ओसेप छ त्यहीँ फालिन मन लाग्यो। यहाँ कति शीतल भयो, यहाँ ओसेप छ नि त। अनि मैले यहाँ एकछिन बिसाएँ। आमा बाबा आइसके। ए कति शीतल भएको र यस्तो ओसेपमा बस्दा पनि। दाउरा फेरि पुरै यस्तो काँचो सुकेको हो नि त, धेरै जस्तो काँचो छ, चिसो छ, त्यही भएर गरौँ। ल साथीहरू हामी चाहिँ बल्ल बल्ल बाटोमा निस्क्यौँ। ए अब त घर आउनै लाग्यो। उतै त हो हाम्रो घर। ए कति गरौँ त भएन यो दाउरा। हाम्रो बडाकोट साथीहरू देख्न सक्नुहुन्छ। वाउ पुरा घाम तापेर बसेछ यहाँ। राम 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 राम। बल्ल बल्ल घर आइयो साथीहरू। लसुन खनेको होस्। यस्तो त रौ त भएन साथीहरू, के गर्नु, यस्तै छ गोठाले जिन्दगी। यो काँचो छ कि दाउरा, त्यही भएर यो बाहिरै घोप्टाने, अनि पछि सुकेपछि स्याहार्ने। साथीहरू म चाहिँ खाना खान लागे। यहाँ मुही छ, अनि यो चाहिँ मुलाको अकबरेको अचार, यहाँ चाहिँ यसले के अरे आलु र तरुलको तरकारी बनाएको छ, अनि भात। भोक मिठो कि भजन साथीहरू, भोक लाग्छ अब एक थाल भात ढन्काने। बहिनी यता बसेर खानु लाख, आमा बाबा सब बाहिर निस्केर खानु लाखान् साथीहरू। आज आनन्द हुन्छ नि त घाम तापेर खानुको मजा छुट्टै। वाह वाह वाह, मुही बल्ल अमिलो भएछ नि त उता।
भोक लाग्यो भयो त एक बोटमा लाग्यो उसा। कस्तो अप्ठ्यारो
लाग्यो 12:30 ठिक छ। 12:30 35 41।
एक बोटमा लागेको छैन। कस्तो छ, ठिक छ?
हुनुहोस् नानी। अलि हुन्छ लुगा लुगा।
अझ दाल नखाम, एपिनालु र एपिनालु के आलु र तरुलको तरकारी बना भनेको बहिनीले। दिनदिनै दाल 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 दाल, कहिले काहीँ त।
उता जाने होइन, उता जाने होइन, उता जाने होइन, म के हो त उता जाने होइन, जाने होइन, हिँड फुत्तो उता उता हिँड उता।
वाउ अमिलो। साथीहरू हामी चाहिँ यहाँ अमिलो खान लगाएको, साँडेर होइन, चिनी र नुन खुर्सानी अनि यो अमिलो बनाएर अनि यो खाएर चाहिँ हामी सिस्नो टिप्न जानु भनेको साथीहरू। मजाले यहाँ घाम तापेर बसिरहेको थियो कि, अनि उता त भैँसी फुकेर औँतिममै हाँ गरे आएको पोखङ्ग्रो झारेर, अनि भर्खर छेकी छेकी बान्यो। अनि यहाँ देख्न सक्नुहुन्छ अमिलो खुर्सानी, यो अकबरे हो कि, अनि यो चिनी यसो गराउने कि साथीहरू। पहिल्यै पानी आयो। वाउ, टोपी चाहिँ फाल्ने गरायो साथीहरू, कस्तो मिठो।
अमिलो उहाँलाई जानु पर्यो
कहाँ
जानु।
कहाँ ल त भाँच एउटा यस्तो यसरी खानुपर्छ कि, यो लिट्टो खानै जान्दैन है साथीहरू। ए यस्तो गराएर गेरा फाल्ने, कोट्टाहा कोट्टाहा कोट्टाहा, त्यसरी खा जस्तो हुन्छ। यसो गर्ने, यसो गराउने नि साथीहरू, यसो अनि यसो गर्ने। बल्ल पो खाजै हुन्छ। खाने बेला पनि तामरा जस्तै लिरिङ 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 गरेर झ्याउै लाग्छ। कस्तो भए? बब्बाले भए है। वाउ, यसको खुवाइ फेरि यस्तो छ। हुन त यो स्थल पानी केटीहरू यस्तै कि मोमो खाने यसो,
चिएस चाहिँ मेरो दाँत कुर्दिन्छ।
म यसो गर्ने क्या, कसरी खान्छ नि त, आगिएको मोमो खाने यसो,
खान्नमा आधी साधीमा सक्ने खान्थ्यो मोमो त।
कस्तो मिठो क्या। हामी त यसरी खान्छ
मेरो दाँत कुर्दिन्छ।
गरेर है साथीहरू। राम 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 राम। यसले खुब माया गर्छ, त्यही भएर योसित मान्छ। बाबाले फेरि गाली गर्छन् साथीहरू।
अनि यसले माया गर्छ अनि हाम्रो घरमा जान्छ सबै होइन, यसको अघि पछि गर्छ। अनि बाबाले हिजो के भन्दै थिए, अब त्यहाँ साटिस भने अरे क्या बहिनीलाई। अनि त्यही साथीहरू अहिले चाहिँ 3:30 भएको छ। हामी चाहिँ सिस्नो टिप्न हिँडेको छौँ। यहाँ चिम्टा आँसी बोरा, बहिनीको पनि चिम्टा आँसी छ। अनि चाहिँ यस्तो कि यस्तो मसिना छ। अनि कसरी छाक पुगाउने भन्नुभएको छ। मलाई चाहिँ लास्टै मनपर्छ कि साथीहरू यो सिस्नो। अनि एक छाक टिपेर आटोसँग भए नि ढिँडोसँग भए नि खाने मेरो यति ढोका थियो साथीहरू। आजसम्म काम काम कामले गर्दा खानै पाएको थिइनँ कि आज त बहिनीलाई हिँड जसरी भने आज एक छाक टिपेर भए पनि खाने नै हो भनेर साथीहरू सिस्नो टिप्न आएको छु। अब यहाँ आउनु यता त्यता गरेर एक छाक सिस्नो घोटेर ढिँडोसँग हुन्छ कि आटोसँग हुन्छ म खाएर नै छोड्छु साथीहरू। यस्तो खान मन लागेको छ। यस्तो छ कि साथीहरू। अनि यसरी पुरा यो हुन्छ नि हो यस्तो यस्तो यसरी उ गर्नुपर्छ यसरी, नत्र फेरि यो किराहरू यता त्यता हुन्छ नि त।
हातले
यसरी यसरी साथीहरू।
हातले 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 हातले
हो यसको फेरि कुकुर बिरालो भनेको साथीहरू, यसको प्राण हो कि प्राण, लास्टै माया गर्छ।
हातले जाने रहेछ नि, जाने रहेछ नि, हान्दैन हातले
अनि यसलाई देख्यो भने खुट्टा खुट्टा लटपटेर
हजुर हातले ओइ
तिमी मेरो
हातले ओइ हातले हातले ओइ हातले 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 हात दे
छिटो हिँड भाइ सिस्नो टिप्न, अरू बाबाले फेरि मार्छन्। किन हान्छ र?
हात दे
राम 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 राम। तिनवटा साथीहरू, यो तिमीले हो कि अझ धेरै कारे थियो कि कारे थियो भने पाथ्यो कि यति तिनवटा मात्रै?
यति हो हातले हातले गुड हातले यस्तै दिनुपर्छ। हातले हातले हो हातले हातले
ओहो जुम्रा परेर चाहिँ के चिलाएकै चिलाएकै गरे यसले त।
हातले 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 ओइ हातले हातले
आइज के छिटो, अरू बाबाले उताबाट देख्छन् अनि मार्छन् फेरि।
हातले हातले हातले
अँ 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 के गरेको के गरेको के गरेको? राम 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 राम
जानेछ कहिले जानेछ। गुड
राम। कति राम्रो फुलेको साथीहरू आरु पोखरा। साथीहरू 4 बज्न लागिसक्यो, देख्न सक्नुहुन्छ। यति एक छाक पुऱ्याउन यहाँ हम्मे हम्मे भएको छ। दुई ठाउँ सिस्नो पोलो यति त पोले होइन। म उता तलतिर एउटा दुईवटा ठाउँ छ त्यहाँ जान्छु। त्यसरी खान पनि कहाँ सजिलो छ र साथीहरू, अर्ग्यानिक खान्छु भनेर कहाँ हुन्छ र फेरि। यसरी डुल्दा पनि पाइन्न, पुरै यस्तो यस्तो खोज्न पर्छ थाप्त पर यसरी। अनि कहिले साध्य हुने साथीहरू, के गर्नु? अर्ग्यानिक खान्छु भनेर हुन्न, यसरी खोज्नुपर्छ यसरी। पुरै किराले खाएको कि आया कस्तो सलक्क गर्नु। अनि बाख्राकोटमा फेरि साथीहरू सुँगुर सुँगुर सबैले पाल्ने, त्यही भएर सिस्नो पनि कहाँ हुन्छ र यसरी।
Pass fail pass fail pass fail गर्ने अनि पासमा उड्यो भने पास हुन्छ भन्थ्यो नि थाहा।
हामी चाहिँ यसो गर्थ्यौँ, उर उर साइली किरा, उर उर साइली किरा भन्थ्यौँ।
अन्त पास फेल गर्थ्यौँ अनि
अनि उरो भने भनेको मानो अरे। अनि यहाँ चाहिँ हाम्रो केराउ साथीहरू कस्तो लपक्कै पोल्यो, केरै लाएन, के को केराउ टुपेर खाएको।
पासमा उड्यो भने पास हुन्छ भन्ने।
कस्तो बोल्नु।
छिटो रात पर्ला।
बल्ल यति टिप्यो साथीहरू, सिस्नो सिस्नो केही छैन, त्यसो झन् छैन होला होइन। दिमाग खराब हुन्छ साथीहरू।
हुन्छ होला है त्यति।
हुन्छ यतिले। आइज उता फेरि पारिपट्टि जाऊँ। खाएपछि एउटालाई कमसेकम एक कतौराको डरले खान पर्यो।
मैले त्यस्तो धेरै खाँदिनँ।
मैले खान्छु त, म त फेरि
बेसै मिठो भयो भने चाहिँ खान्छु, नत्र
यहाँ पनि राम्रो भए तिर कस्तो राम्रो गुलाबको फुल, कस्तो मिठो,
अलिक।
उस्तो जस्तो छ यार यो त, रबरको जस्तो क्या, एकदम राम्रो।
यसको बास्ना,
यति टिप्यो साथीहरू,
यसको बास्ना कपालीको जस्तो।
कसको कपालीको जस्तो बाहना
यस्तो कपाली बहाएको कपाली हुन्छ त्यस्तो।
तैँले नि अचम्मै गर्छस् फेरि।
हो, आमाले यहाँ खनेर मुला निकाल भन्थे।
कहाँ मुला निस्किन्छ अब, मुला सुला नराम्रो भयो।
के बाबाले निकालेर त्यही अचार बनाएर हुन्छ।
मेरो 3-4 ठाउँ पोलो हो, उता तेरो त पोलो छैन होला।
आइज
लेखेको होइन, लेखेको होइन कि देखेको होइन अरे।
ओइ, आइज ल, ओइ ओइ ओइ।
कस्तो राम्रो। यसलाई साथीहरू भोलि यस्तो मजाले पकाएर अनि यसको हिरोसित आहाहा साथीहरू, म आजदेखि सोच्दैछु कि कस्तो होला त भनेर। कस्तो खान मन लागेको छ साथीहरू, कस्तो राम्रो। बहिनी चाहिँ घर गयो, अब खानासाना बनाउने, पानी सानी यता त्यता घर धन्दा गर्नु पर्यो नि त। त्यही भएर बहिनीलाई चाहिँ घर पठाएँ साथीहरू, म चाहिँ टिप्दैछु। टिपो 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 मरे होला त। यसरी पुरै उ गर्नुपर्छ नि साथीहरू, एकदम राम्रोसँग हेर्नुपर्छ, नत्र किरासिरा परेको नि हुनसक्छ। त्यही भएर बल्ल बल्ल यति बनाएँ। अब त एक छाक होला होला भएको छ साथीहरू। अब म पनि यसो यताबाट जान्छु साथीहरू घरतिर, अब छैन। राम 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 राम। पुरै सिस्नो त यस्तो भएको साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो राम्रो राम्रो टिप्नु पर्छ नि त साथीहरू, त्यही भएर टाइम लाग्छ। साथीहरू मेरो चाहिँ कुखुरा चल्ला हेर्ने ड्युटी दिएका छन् बाबाले। अब यो ट्याप्प टिपेर लग्यो भने मलाई मार्छन् साथीहरू। अनि पछि पछि हिँडेको छु कि साथीहरू, देख्न सक्नुहुन्छ 9टा चल्ला काटेछ। अनि मान्छेको अगाडि के हुन्छ त्यो चिल हो कि केले ट्याप्पै पारेर लगिहाल्छ अरे। त्यही भएर यहाँ आँखा चिमिक्क गर्नु भएको छैन साथीहरू, आँखा चिमिक्क माल गायब हुन्छ फेरि। यता आइज के, ओहो अब यो जान्छ नि पछि पछि ल हेर साथीहरू, झन् यो न्याउरी मुसाले खाइदिन्छ क्या भोकमा।